सिंहदरबार कसले बनायो? सिंहदरबार राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासको रूपमा 1960 इस्वी सम्मत 1903 मा बनाउन लगाएको ऐतिहासिक तथ्य छ। यसको निर्माण सुरु भएको एक वर्षभित्र नै पूरा भएको थियो। निर्माण पूरा हुँदा यसमा 1700 वटा कोठा थिए। सिंहदरबार निर्माणकालमा एसियाभरिको सबैभन्दा ठूलो दरबार थियो। निर्माणमा त्यसबेला रु 25 लाख खर्च भएको तथ्याङ्क छ। विक्रम सम्वत 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भएपछि सिंहदरबारमा नेपाल सरकारको कार्यालय राखिएको हो। विक्रम सम्वत 2007 सालपछि सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालय सहित सबै मन्त्रालय राखिएको थियो। विक्रम सम्वत 2030 मा यहाँ ठुलो आगलागी भएपछि पछाडिपट्टिको धेरैजसो भाग नष्ट भयो। सिंहदरबारमा आगलागीपछि थुप्रै सरकारी कार्यालय अन्त सारियो। हाल सिंहदरबार पुनर्निर्माण समिति मार्फत परिसरमा थुप्रै नयाँ भवन बनेका छन्। प्रायः सबैजसो मन्त्रालय फेरि सिंहदरबार परिसरमै स्थापित गरिसकिएको छ। युरोपेली शैलीमा निर्माण भएको सिंहदरबार वास्तुकार द्वय कुमार नरसिंह राणा र किशोर नरसिंह राणाले डिजाइन गरेका हुन्। चन्द्र शमशेर शिकार तथा कलाका शौखिन भएकाले सिंहदरबारका भित्ता शिकार गरिएका जनावर तथा युरोपेली शैलीका चित्रकलाले सजाइएको थियो। सिंहदरबारका लागि बत्ती तथा अन्य श्रृङ्गारका वस्तु युरोपबाट मगाइएको थियो। प्राचीन ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको सिंहदरबारमा 2082 भदौ 24 गते फेरि आगो लागि भयो। 24 गते रातभर सिंहदरबार दनदनी बलिरह्यो, आगो कसैले निभाएन। यसरी रातभर जलेको सिंहदरबारको आगो निभाउन 25 गते 10 बजे मात्रै दमकल पुगेको थियो।